प्रस्तुत छ २०७७ साल चैत्र २३ गते सोमबार, तदनुसार इस्वी सन् २०२१ अप्रेल महिनाको ५ तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। दधि शङ्खतुषाराभं क्षीरोदार्णवशम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभुषितनिभश्चात्रेय गोत्रोद्भवश्चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्नि दश शोभनफलो ग्योरी गुरोर्क प्रिय स्वामी यामुन देशजो हिमकरः कुर्यात् सदा मङ्गलं। स्वामी यामुन देशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा छैठौं, सातौं, दशौं स्थानमा शुभ फल प्रदान गर्ने सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने, यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आज सोमबारको दिन अहिले हामीले चन्द्रदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज चैत्र २३ गते तदनुसार ५ अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा धनु राशिका र पूर्वाषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले पनि कुनै शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७७ साल चैत्र २३ गते सोमबार, तदनुसार इस्वी सन् २०२१ अप्रेल महिनाको ५ तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, आज शीतलाष्टमी, बासेरा, श्री ऋषभनाथ जयन्ती, जैन धर्मावलम्बीहरूका लागि सौरमानले राक्षस नाम गरेको संवत्सर प्रारम्भ सायं 5:38। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा अष्टमी तिथि बिहान 7:36 सम्म, त्यसपछि नवमी तिथि पूर्वाषाढा नक्षत्र बिहान 6:33 सम्म, त्यसपछि उत्तराषाढा नक्षत्र भोलि बिहान 5:51 सम्म, त्यसपछि श्रवण नक्षत्र, नक्षत्र क्षयको दिन। चन्द्रमा धनु राशिमा दिउँसो 12:20 सम्म, त्यसपछि मकर राशिमा शिवयोग बेलुका 8:48 सम्म, त्यसपछि सिद्धियोग सुरुमा कौलवकरण बिहान 7:36 सम्म, त्यसपछि तैतिलकरण साँझ 6:51 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा ईशान, बारसुल पूर्व दिशामा, काल राहु वायव्य दिशामा। सूर्योदय बिहान 5:52, सूर्यास्त साँझ 6:23। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:49 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम फ अक्षरबाट 12:49 देखि बिहान 6:33 भित्र जन्मिएका बालबालिकाको नाम ढ अक्षरबाट बिहान 6:33 देखि दिउँसो 12:20 भित्र जन्मिएका बालबालिकाको नाम भे अक्षरबाट दिउँसो 12:20 देखि बेलुका 6:10 भित्र जन्मिएका बालबालिकाको नाम भो अक्षरबाट बेलुका 6:10 देखि मध्यरात्रिपछि 12:01 भित्र जन्मिएका बालबालिकाको नाम ज अक्षरबाट, मध्यरात्रिपछि 12:01 देखि भोलि बिहान 5:51 भित्र जन्मिएका बालबालिकाको नाम जी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 12:20 भन्दा पहिले नै जन्मिएका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल बिहान 7:26 देखि 9 बजेसम्म, यमघण्ट दिउँसो 10:34 देखि 12:08 सम्म, गुलिककाल दिउँसो 1:41 देखि 3:15 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:42 देखि 12:33 सम्म, अमृतबार बेलाको बिहान 5:52 देखि 7:26 सम्म र साँझ 4:49 देखि 7:49 सम्म। लाभबार बेलाको दिउँसो 3:15 देखि 4:49 सम्म, शुभबार बेलाको बिहान 9 बजेदेखि 10:34 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि भद्राकरण छ साँझ 5:38 उपरान्त, तर कुनै विशिष्ट पर्व छैन, मुहूर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो अवसर नमिलेमा तपाईले दिइएको समयको मध्यभाग अर्थात् बीचको समयलाई प्रयोग गर्नुहोला। यो जानकारीपछि एउटा जानकारी। मैले प्रत्येक दिन राशिफल प्रस्तुत गर्ने क्रममा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गर्ने गर्दछु। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौरमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्ने वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको विशेष प्रभाव पर्ने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईको जन्मकुण्डली अर्थात् चिनामा हुने गर्दछ, जुन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका आधारमा तयार गरिएको एउटा अभिलेख हो। यदि तपाई आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मेरो मोबाइल नम्बर 9814348111मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजे भित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। यसरी जानकारी बटुलेको अर्थात् परामर्श प्राप्त गरेको कुनै विशेष शुल्क आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा धनु राशिमा चन्द्रमा छ। मध्याह्नपछि 12:20 चन्द्रमाले मकर राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार धनु राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा शनिश्चर ग्रह, चन्द्रमाको तेस्रो भावमा कुम्भ राशिमा बृहस्पति ग्रह, चौथो भावमा मीन राशिमा सूर्य, बुध र शुक्र ग्रह, छैठौं भावमा वृष राशिमा मंगल र राहु ग्रह अनि चन्द्रमाको बाह्रौं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
ठूलाबडाको साथ सहयोग पाइनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। रोकिएका काम सम्पादन गर्न मद्दत पुग्नेछ। व्यापार गर्नेले बेलुकी पख सोचे जस्तै लाभ लिन सक्नेछन्। लगानीमा रहेको रकम उठाउन गरिएको प्रयास सफल हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय छ। आज नौौं भाव अर्थात् भाग्यस्थान र दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठूलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने यात्राबाट लाभ हुने समय छ, तर भोगवृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुनेछ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नु पर्ने हुन सक्छ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै खुसी हुने कुरा सुन्न पाउँदा मनमा भएको तनाव हटेर खुसी बढ्ने दिन छ। विद्यार्थीहरूका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परीक्षण गर्नु राम्रो हुन्छ। परिश्रम गर्नुहोस्, नत्र आत्मबलमा कमी हुन सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि हुन त चुनौती र सङ्घर्षको समय नै हो। यद्यपि आजबाट सकारात्मक र आशावादी भएर प्रयास गर्ने समय हो। कर्मप्रति निष्ठा राखी अघि बढ्दा अन्त्यमा सफलता नै आर्जन हुन सक्ने दिन छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। दिन छिप्पिँदै जाँदा भाग्यबल बढ्दै जाने समय छ। साँझमा परिवारमा रमाइलो जमघट हुनेछ। हाँके ताकेका काममा सफलता मिल्दै जानेछ। उतार चढाव आए पनि व्यापारबाट राम्रै नाफा मिल्नेछ। दाम्पत्य जीवनमा उतार चढाव आउने भएकाले व्यवहारमा संयमता अपनाउनु बेस हुनेछ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्र र नौौँ भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको मिश्रित दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला, किनभने आज धन मान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा हेलचक्राइ नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ, तर बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा सतर्क रहनुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सँगी साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त आज धनलाभ हुने वा कुनै ठूलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। त्यस्तै प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनु भन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि दिउँसोसम्म राम्रो दिन रहेकाले तपाईले कुनै महत्त्वपूर्ण काम छ भने मध्याह्नभित्रै सिद्ध्याउनु राम्रो हुनेछ। सुरुवातमा मन प्रफुल्ल रहनेछ र आत्मबल बढ्नेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। घर परिवारबाट भरमग्दुर सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा राम्रै देखिन्छ, तर ढिलो गरी कार्य सम्पादन हुने सम्भावना छ। साथीभाइ र समाजले तपाईँको भावनालाई ढिलो गरी बुझ्नेछन्। दिन ढल्दै जाँदा मन अस्थिर र कातर बन्नेछ। के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। स्वास्थ्यमा सामान्य कमजोरी भएको अनुभूति समेत हुनेछ। सातौं र आठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बेकारको चिन्ता रहन आवश्यक भएले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोहोरिनु र घोरिनु भन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीका लागि केही हदमा राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पार्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि सँगी साथी, सहकर्मी साथीहरू, व्यापारिक साझेदार, सहयोगी कामदार वा व्यावसायिक व्यक्तित्वसँग मिलनसार स्वभावको विकास हुनेछ। हाँसी खुसी आजको दिन व्यतीत हुने देखिन्छ। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। त्यस्तै प्रेम जीवनमा मनोरञ्जन, घुमघाम र भेटघाटको समय छ। लामो समयदेखि भन्न नसकेको कुरा पार्टनर समक्ष खोल्ने दिन हो। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन मावली वा आमाको आशीर्वाद लिएर कुनै काम फत्ते गर्ने दिन हो। प्रातःकालदेखि नै मनमा उल्लास, हर्ष र आनन्दको वातावरण रहनेछ। दिन छिप्पिँदै गर्दा अझ उत्कृष्ट समयको सुरुवात हुनेछ। सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। लामो दूरीको यात्राको योजना छ भने बेलुकी पख अनुकूल हुन्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। भोगविलास र आनन्दका निमित्त खर्च बढ्नेछ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। आज छैठौं भाव अर्थात् शत्रु भाव र सातौं भाव अर्थात् प्रणय भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ अनि बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय हो। वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ, होस गर्नुहोला। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने मनमा उत्साह र उमङ्गको सिर्जना हुनेछ। बेफुर्सदिलो भइने दिन हो। खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज निकै सतर्क रहनुहोला, किनभने अर्काको रिसको भुमरीमा तपाईँ फस्न बेर लगाउनुहुन्न। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त खर्चको मात्रामा वृद्धि हुनेछ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्वाकांक्षामा अङ्कुश लगाउनु बेस हुनेछ। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कुनै कुराले गर्दा मनमा दोधारैपन हुन सक्छ। पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोहोरिनुभन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुन्छ। सन्तति भाव र शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले दिनको प्रारम्भमा गरेका चिन्तन र उपाय महत्त्वपूर्ण बन्नेछन्। मन ज्ञान, गुण, अध्यात्म र दर्शनप्रति आकर्षित बन्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्नेछन्। भाइ बहिनी वा सन्तति पक्षले खुसीको वातावरण बनाउनेछन्। तिनीहरूको समस्यामा केन्द्रित हुनुपर्छ। दिउँसो छैठौँ भावमा चन्द्रमा जाने भएकाले संयम र अनुशासित भई अघि बढ्नु राम्रो हुन्छ। दिउँसोबाट व्यर्थका तर्क, बहस र वादविवादको परिस्थिति सिर्जना हुनेछ। विवाद भइहाले पनि विजय र श्रेय तपाईँले नै पाउनुहुनेछ। आज आमा वा मामाको सल्लाहमा गरिएको काममा फाइदा हुन सक्छ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको चिन्तन र सोच घराइसी समस्यामा केन्द्रित रहने दिन हो। सानो प्रयासले देखिएका चुनौती र अडचनबाट पार पाउन सकिन्छ। अब पारिवारिक वातावरणमा सुधार हुन थाल्नेछ। आयात निर्यातको काम वा वैदेशिक रोजगारीका माध्यमबाट लाभ पाउन सक्ने दिन हो। प्रेम जीवन र गृह सुखका लागि अनुकूल समय हो। दिउँसोदेखि ज्ञानगुणका विषयहरू र आध्यात्मिक विषयवस्तुका आकर्षण बढ्नेछ। किशोर किशोरी आत्मरतिमा वा खेलवाड र मनोरञ्जनमा रमाउनेछन्, तर आज ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सके लाभ हुनेछ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्नेछ। आज चौथो भाव अर्थात् सुख भाव र पाँचौं भाव अर्थात् सन्तति स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ, तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मुखका माध्यमले ठूला काम पनि बन्न सक्ने समय छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा हाकिमलाई खुसी पारेर काम उम्काउने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि आज हाकिम वा ठुला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो। कार्यक्षेत्रमा प्रशंसा मिल्नेछ। आम्दानीको मार्गमा वृद्धि हुने दिन छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईको राम्रो रिजल्टको बाटो देखाउनेछ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौर्यादि षोडशमातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। यात्राको सम्भावना छ। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। बन्द व्यापारमा लाभ नै हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुका चौथो घरमा चन्द्रमा जाने भएकाले घरायसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ, तर डराउनु पर्दैन। तेस्रो भाव अर्थात् पराक्रम स्थान र चौथो भाव अर्थात् सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज घर गृहस्थीको कुनै महत्त्वपूर्ण काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने पेसागत र व्यावसायिक परिस्थिति सामान्य नै रहने संकेत छ, तर स्वास्थ्यमा सामान्य उतार चढाव देखिनाले चिन्ता बढ्ने समय हो। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ। आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। बढ्ता धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। त्यस्तै प्रेम जीवनमा मन एकतमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मेवा मिष्ठान्न आदि खाने वातावरण मिल्नेछ। सामाजिक कामको दायित्व थपिनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। कृषि, वन र माटो सम्बन्धी व्यवसायीले लाभ प्राप्त गर्नेछन्। प्रशस्त धनार्जन गर्ने अवसर पाइनेछ। व्यावहारिक कठिनाईको सामना भए पनि घर परिवारका समस्या हल गर्ने वातावरण प्राप्त हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। आज दोस्रो भाव अर्थात् धनस्थान र तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। देश परदेशको यात्राको योजना बनाउने र कार्यान्वयन गर्ने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मनमा उमङ्ग पलाउने समय हो। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आजको निर्णयले दूरगामी भविष्यमा राम्रो फाइदा हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। त्यस्तै प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूको पछाडि बसेर तपाईँका कुरा काट्नेहरू अब चुप लाग्ने समय आएको छ। मित्रवर्ग र बन्धुबान्धवको सहयोग जुटाएर कुनै काम निकाल्न सकिनेछ। लामो समयदेखि खरिद गर्न चाहेको कुनै वस्तु वा चिजबिज किन्ने योजना बनाउन सक्नुहुन्छ। त्यस्तै घर गृहस्थीमा आवश्यक कुनै भौतिक सामान खरिद गर्ने परिस्थिति पनि बन्न सक्छ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। अपराह्नपछि धनागमका नयाँ योजना बन्न सक्छन्। डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने समय छ। आज पहिलो भाव अर्थात् तपाईको आफ्नै राशिमा र दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धनधान्य र प्रतिष्ठा कमाउने अवसर पाइनेछ अथवा कुनै इच्छाएको जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन छ। सिनियर्ससँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज धन प्राप्तिको राम्रो योग छ। आज नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। देश परदेशमा बसोबास गर्नेका लागि कार्यक्षेत्र वा बन्द व्यापारबाट फाइदा हुने दिन हो। परिवारबाट पनि सुखद समाचार आउन सक्छ। हाकिम वा सिनियर कर्मचारीले प्रशंसा गर्नेछन्। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवादमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुसित सतर्क रहने दिन हो। त्यस्तै प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। प्रेम जीवन सुखमय रहनेछ। आपसी समन्वय र आन्तरिक सुख बढ्नेछ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि नयाँ कामका लागि विचार र धारणा सलबलाउने समय हो। प्रातःकालमा मन खिन्न हुन सक्छ, तर अपराह्नपछि मनमा उमङ्ग र जोस पलाउने सङ्केत देखिन्छ। कुरा काट्ने, खिसी टिउरी गर्ने र डाहा गर्नेहरूको मनोबल कमजोर बन्नेछ। इष्टमित्रले पनि अब तपाईँका कुरा सुन्न थाल्नेछन्। दान पुण्य र परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। बन्द व्यापारमा फाइदा नै देखिन्छ। समग्रतामा भन्ने हो भने आजको दिन सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहने दिन हो। आज आफूले ताके अनुरूप तुरुन्त काम नबने पनि अन्त्यमा सफलता प्राप्त गर्नुहुनेछ। सुरुमा 12औं भावमा अर्थात् व्ययस्थानमा र त्यसपछि पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको मिश्रित दिन छ। आजको दिन कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै त्यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसले तपाईँको जीवनमा एउटा गहिरो छाप छोड्न सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि बिहानी पख पठन पाठन र प्राज्ञिक क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ। दिमागबाट गरेको काम वा बौद्धिक क्रियाकलापबाट केही न केही लाभ लिन सकिने समय छ। गृहस्थीहरू सन्तानका क्रियाकलाप देखेर प्रसन्न हुनेछन्। श्रममूलक काम गर्ने वा व्यस्त दिनचर्या हुनेले कार्यक्षेत्रमा व्यस्त भएरै दिन बिताउनु पर्ने हुन्छ। सरकार पक्ष र प्रशासनिक काममा केही सफलता मिल्न सक्छ, तर त्यस्तो काम भए दिउँसो हुनु अघि नै गर्नुपर्ने हुन्छ। अपराह्नपछि पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। जिम्मेवारी र खर्चको बोझ बढ्नेछ। मनमा नकारात्मक र हीन भावना समेत विकसित हुन सक्छ। 11औं र 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तिगत स्वास्थ्यमा उतार चढाव आउनेछ। साथै मन पनि अस्थिर र कातर बन्ने समय छ। आज तपाईलाई मद्दतको खाँचो पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आम्दानीका मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्नुहोला। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। त्यस्तै प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि सन्तान, शिष्य वा भाइ बहिनीका तर्फबाट खुसी हुने समाचार सुन्न पाइनेछ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन छ। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। दिउँसोबाट सामाजिक र सरकारी गतिविधिमा सक्रिय भइनेछ। रोकिएका सरकारी काम सुल्झाउन सकिन्छ। उत्साहमा वृद्धि हुनेछ। उद्योग धन्दा र बन्द व्यापारमा फाइदा हुनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सामाजिक क्षेत्र र राज्य पक्षबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्र र 11औं भाव अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूभन्दा साना भाइ बहिनी वा छोराछोरीलाई अर्थी बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा बताउनुहुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि तपाईँको निर्णय क्षमताको प्रशंसा हुने समय छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्ने समय हो। मन भोगविलासप्रति आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस भएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। त्यस्तै प्रेम जीवनमा व्यावसायिक जीवन र प्रेम सम्बन्धमा तालमेल मिलाउन हम्मे हम्मे पर्ने दिन छ। बेलुका समय निकालेर भलाकुसारी गर्नु बेस हुन्छ। विद्यार्थीहरूका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा उल्लेख भएको विवरण असल वा खराब जे पनि हुन सक्छ, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने राशिफलका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस रहने सम्भावना छ। आज सामान्यतया मौसम सफा रहनेछ। दिउँसो चर्को घाम लाग्ने र बेलुकी पख पूर्वी पहाडी क्षेत्र र हिमाली क्षेत्र र मध्य पहाडी क्षेत्रमा बादल लाग्न सक्ने सम्भावना छ। पश्चिमी नेपालमा भने मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण सत्कर्महरू पूर्ण होऊन्, यही छ मेरो शुभकामना। नमस्कार।